सबैजनालाई नमस्कार, मेरो न्यानो अभिवादन। ल म आज गाउँमा छु राम्चे, र यहाँ चाहिँ घाम चर्किसक्यो है, घाम माथि लागिसक्यो। अब हामी चाहिँ भनौँ न, म चाहिँ भर्खर उठेर मकै खाएँ, चिया खाएँ। अब चाहिँ बारीतिर जानु पर्यो तरकारी लिनलाई। हाम्रो बारीमा फेरि तरकारी नै तरकारी हुन्छ। अब मकै पनि कति खाइयो खाइयो, अब चाहिँ तरकारी लिन चाहिँ जान्छौँ है त। ल मुवा, ओ मुवा, के भन्न चाहनुहुन्छ?
हजुर। बाबु भन्छु, केही भन्दिनँ।
बुवा, ल के भन्न चाहनुहुन्छ?
को हो?
लाइक कमेन्ट सेयर भनौँ। ओ रे। ल बेडुलोको बुटो चाहिँ यही है त। यो कहिले हो यो बेडुलो पाक्ने चाहिँ? ल काँक्रो हेर्नु साथीहरू, राम्चेको काँक्रो। राम्चे काँक्रो चाहिँ अहिले चाहिँ हाम्रो घर हो यत्रो छ यो काँक्रो। ल हेर्नु यत्रो छ। अब योभन्दा ठुल्ठुलो नि हुन्छ, उता बारीतिर होला योभन्दा ठुल्ठुलो चाहिँ। मादल जत्रै हुन्छ क्या हाम्रो गाउँको काँक्रो चाहिँ। हँ? ऊ सुन्तला, सुन्तला त्यो भयो।
अलि बुवा छैन जान बाबा
यहाँ।
जुम गरेको। ल हेर्नु सुन्तला कति छ।
ओ उता जानु बाबु भित्र।
यो सुन्तला भयो, यता करेला, यी करेला।
खसी देखा, खसी। लागि खसी।
त्यसपछि ल जो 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 जतिलाई खसी चाहियो, यहाँ दुईटा खसी छ है हामीसँग। ल एकदम खतरा, एकदम रसिलो दुईटा खसी छ है। एउटा दुईटा खसी भयो, ऊ माउ त्यहाँ छ। ल यो अब दसैँलाई, यो पनि दसैँलाई पेटभित्र लैन्छ। त्यसपछि अरू के देखाउने हो? अनि त्यसपछि अरू यी मोल खाता यही भयो। यहाँ चाहिँ हँसिया उदाउने, अब यसरी यहाँ चाहिँ हँसिया यस्तो उसो गरेर हँसिया उदाइन्छ। त्यसपछि चाहिँ अरे झ्याङै झ्याङ छ क्या, झ्याङै झ्याङ, भित्रभित्र फल्रा होला नि त्यो करेला काँक्रोहरू फल्रा हुन्छ। अब यो काँक्रो चाहिँ फेरि भदौ, लगभग भदौ आउने बेलामा पाक्ने काँक्रो हो क्या। यो दसैँलाई चाहिँ ठ्याक्क दसैँको बेला अचार खाने काँक्रो हो क्या। यो चाहिँ त्यसरी फल्छ राम्चेमा। सुन्तला पनि दाना हालिसक्यो। अब चाहिँ हामी बारीतिर गइन्छ है त। बारीमा गएर अब बोडी के के छ सबै ल्याउने हो। मम्मी अब यहाँ घरमा अब काम गर्दै हुनुहुन्छ, तरकारी बनाउने के बनाउने। ल अब बारीतिरै जाँदाखेरि भेट्नुपर्छ है त गाइज। ल अब चाहिँ हामी मन्दली थानतर्फ लाग्दैछौँ। गाउँमा हिँड्नुको रमाइलो छुट्टै हुन्छ, शीतलो, गर्मी नै हुँदैन। मेरो गाउँ चाहिँ स्याङ्जा हरिनास गाउँपालिका वडा नम्बर 4 राम्चेमा पर्छ। अनि ल अब गाउँहरूको बाटो यस्तै त हो नि, बाटो मोटर बाटो हुँदैन, मोटर बाटो त्यहाँ माथिसम्म हुन्छ। यहाँ त यस्तै यस्तै बाटो हिँड्यो रमाइलो। यो मकैहरू पनि सबै लगभग सुकिसक्यो। अब स्याहार्ने बेला भयो। पोलेको मकै धेरै छैन अब पोलेको मकै खानालाई। अब हामी चाहिँ भोलि काठमाडौँ फर्किहाल्ने हो, फेरि पर्सिबाट त कलेज गइहाल्नु पऱ्यो। ए अब घाँसै घाँस छ, अब वस्तु नै छैन तर घाँस यति छ कि अब ल हेर्नु बाटै छेकिसक्यो क्या। त्योहरू यो हो हाम्रो काली रह। यहाँ चाहिँ पुरा पहिला है एकदम ठुलो रह जस्तो थियो कि, अनि माथि माथि मोटर बाटो खनिसकेपछि त अहिले त के को रह, अहिले त यस्तो बिगारिदियो हाम्रो रह। ऊ त्यहाँ माथि नागको पूजा गरिन्थ्यो है। अब यस्तो पुरै खोला बग्छ, चिसो पानी, आनन्द। अब यहाँबाट चाहिँ मन्दली थानको खेत सुरु हुन्छ। यता खेत छ अब हाम्रो यो। अब यहाँबाट नि हामीले कुलो बनायो, यसलाई कुलो भन्छ। अब त्यहाँ पानी लाउनको लागि पुरै। ल हेर्नु, अलकत्रा आएर हिजो मोटर बाटो अलकत्रा आएर कालै बनाइदिएछ है धान पनि। के गर्ने साथीहरू, अहिले भने किसानहरूलाई यस्तो गाह्रो छ। अलकत्राले गनाएको छ अझै, अलकत्रै कालो न कालो बनायो धानको जम्मै। ल हेर्नु साथीहरू, धान पुरै तलतिर त भेटे, अझै भेटे रहेछ। कालै पानी आएछ, कालो त हुने भइहाल्यो होइन। यो हाम्रो मण्डल थान यो भयो, यो चौर जस्तो पुरा। त्यहाँ अब आगो बालेर पार्टी गर्न मन छ भने पनि गरे मिल्छ। यहाँबाट अर्को कुलो छ। ल हेर्नु, खेतै खेत सबै।
यहाँ बरु फाँडफुँड गरेर ठिकै गऱ्यो अरे।
ए जङ्गलमा ऊ त्यहाँ माथि हो मोटर बाटो चाहिँ हाम्रो चाहिँ यता पर्छ। काउरोको बुटो यो भयो, यहाँ चुलो बनाएको छ। त्यसपछि यो भयो, यी चौपारी बनाएको छौँ हामीले यहाँ टक्क। बर पिपल त्यहाँ रोपेछौँ। गाउँमा हामीले गर्न चाहिँ धेरै गरेका छौँ है साथीहरू। यो बर पिपल ऊ त्यहाँ भयो, यो दुइटा जोडी हामीले रोपेको, तर अब बिस्तारै आउँदैछ, राम्रो आउँदैछ। ल यो बेसार भयो हाम्रो साथीहरू, हाम्रो गाउँको। त्यसपछि बोडी मकै ए पुरै। अब हामी चाहिँ यहाँ बोडी टिप्छौँ। ए अब बोडी टक्क टिपेर काठमाडौँ लाने हो। कति है झ्याङै झ्याङ साथीहरू, दुई झोला के अरे तरकारी टिपेर पुरै हालत चाहिँ यस्तो नाजुक भइसकेको छ, पुरै टोकेर जम्मै मच्छरले गाडीमा। ल साथीहरू, यी मकै अब लगभग सुक्यो, छैन मकै अब। ल साथीहरू, यी एक झोला पुरै तरकारी टिपियो। अब चाहिँ म जरुवातिर जान्छु। ल साथीहरू, अब चाहिँ म बुवा भएको ठाउँमा जाँदैछु। यो गाउँको बाटो घारी नै घारी हो क्या। अब क्या नि, यस्तै बाटो हिँड्नुपर्छ पुरै। घाँस काट्दैनन् मान्छेहरूले आजकल। बाँस घारी आइपुग्यो है त, हामी खासमा जानुपर्ने उता माथि बाटो हो। ल हुन्छ साथीहरू, यस्तो छ हाम्रो गाउँ। गाउँ विकट छ, दुर्गम छ। यो गाउँ नि सुगम हुने दिन आउँछ एक दिन अवश्य। तर गाउँ भनेको गाउँ कसले हो? के हुँदैछ गाइस यता? बुवा कता हो? बुवा! साथीहरू के गर्ने, गाह्रो छ। ल हेर्नु, यत्रो तामा, आमामामा, यत्रो लिएर चाहिँ अब घरतिर जाँदै दुईवटा झोला गरुङ्गो छ, दुइटै, एउटा तरकारी एउटा यत्रो तामा। अब चाहिँ मकै पुरै भाँच्ने रे, लाखु पसेर जम्मै खान थाल्यो क्या मकै। त्यसपछि अब सबै हटाउने। पुरै अलकत्रै गनाएको छ यहाँ त, जम्मै धानभरि अलकत्रै भयो। के गर्ने, पानी खुट्टा चाहिँ यहीँ कालीरहमा धोएर जानुपर्छ घरतिर। कति गरुङ्गो भएको आमामामा, यो यस्तो। एट। साथीहरू, अब गाउँमा यस्तै रमाइलो हुन्छ। गाउँमा आएर बसेपछि बिहान बिहान बारीतिर गएपछि एक झोला तरकारी केही नभए नि ढुक्क भेटिन्छ। आइ वाह। ल अब भ्लग चाहिँ धनाधन आइरहेको छ। अब भोलि चाहिँ अब बिहानै काठमाडौँ जाने। आज चाहिँ म भिमा झर्ने हो, म र मम्मी। त्यसपछि भिमा झरेर अब दाइहरूलाई पनि भेट्नु पऱ्यो सबैलाई, होइन? भिमा आएपछि आफ्नो गाउँठाउँको सबैलाई भेट्नु पऱ्यो नि त। अब भिमा चाहिँ अब तनहुँ तनहुँमा पऱ्यो के अरे होइन, यो चाहिँ स्याङ्जामा पऱ्यो राम्चे गाउँ चाहिँ, घर तनहुँ, अब पढ्ने काठमाडौँ। अचम्म छ। हिजो त रमाइलो भयो के अरे, बिहानै आइयो, जाम परेन। अब भोलि जाँदा चाहिँ डेन्जर जाम पर्ने होला। यहाँबाट मुगलिङ 2 घन्टा, त्यहाँबाट कति घन्टा कति घन्टा। ल साथीहरू, अब मम्मीले चाहिँ खाना बनाउँदै हुनुहुन्छ, हामी सबै बारीमा काम गर्ने, मम्मीले खाना बनाउने एक्लै। ल घर आयो गाइस। यही हाम्रो अब गेट हुन्न साथीहरू, यही तहरा। ल तहरा हुन्छ कि तहरा भन्छ, बाँसको यसो छेक्ने क्यार्ने। त्यति बेला कति जाने क्या आफ्नो घर बचाउन तहरा बनायो, अहिले गेट बनाए फलामले। ल हेर्नु, ए गोठ पनि छ। अब गोठको बाख्रा हटाएर यहाँ चाहिँ मर्मत गर्न पर्ने कुरो सुनिरहेको छु मैले। अब फाइनली गफ गर्दा गर्दै घर पनि आइयो दुई झोला। अब डोको लिएर फेरि जाने हो, फेरि त्यतै। ल हेर्दै जानु है त, हेर्दै जानु। ल साथीहरू, यी नाम्लो लाएर डोको बोक्न कतिलाई आउँछ यसो कमेन्ट गर्नु, हजुर कमेन्ट गर्नु। यहाँ ठुलोबा पनि हुनुहुन्छ।
अब हामी त यी गाउँले पारा लाग्यो है।
गाउँले पारामा हिँडिन्छ, काठमाडौँ बसे पनि गाउँ आएपछि गाउँलै पारा हुन्छ। अब मच्छरले होला टोक्छ क्या ठुलोबा, लास्टै चिलाउने यहाँको मच्छर टोकेर त। बारीतिर पुरै दुई गरा पुरै म के अरे बोडी टिपियो। काठमाडौँ फेरि अब पुऱ्याउनु पऱ्यो, आउन लिन। अब जम्मै भाँच्ने त लाखु आयो भनेर मकै
पाकिसक्यो।
मकै खै के के गर्ने अब बाजे बजैलाई थाहा हुन्छ नि त। बाजे बजै भनेको अब सब एक्सपिरियन्स मान्छे। साथीहरू के गर्ने फेरि अर्को खेप अब फेरि मकै लिएर जाँदैछु म। आमामा दुई खेप भइसक्यो। गाउँघरमा यसरी काम गरेपछि अहिले भात खाना नि मजा हुन्छ कि। अब काठमाडौँतिर कामै गरिन्न, भात खाना त्यस्तो स्वाद हुन्न के। काठमाडौँ गाउँ आएपछि त ठ्याक ठ्याक काम गर्नुपर्छ, त्यसपछि भात खाना नि धरो रमाइलो हुन्छ। साथीहरू हेर्दै जानु, भिडियो के लामो गराउँदै जाने होइन, यही एउटै बाटो कति हिँड्ने, हिँडेको कति देखाउने। ल अब घरतिर गएर के के गरिन्छ। ल साथीहरू अर्को खेप फेरि एक भारी मकै आमा कति गह्रौँ हुँदो रहेछ, सुकेको अलि हल्को हुन्छ, काँचो अलिक गह्रौँ हुन्छ क्या। अब लाखुलाई के दिने भने काँचै टिपियो सबै। है ल अहिले चाहिँ यो बाटो ल धान राम्रो आहा, माथि चाहिँ अलकत्राको पानी पसेर जम्मै बिगारिदियो। ल र साथीहरू के छ खबर, म चाहिँ भिमाद आइसकेँ। अब भिमाद आएर चाहिँ अब यहाँ तरकारी बनाउँदैछु मेरो लागि। अब मम्मीले त खानुहुन्न, अब मेरो लागि चाहिँ तरकारी बनाउँदैछु। अब मम्मी चाहिँ भोलि अब काठमाडौँ जानको लागि यहाँ काटकुट के के गर्दै होइसिन्छ। ल गाइज अब यस्तै छ। अब अघि गाउँबाट आइयो, गाउँबाट आएर त्यसपछि केही पनि गरिएन। ल हाम्रो घरबाटै पुरा यस्तो बाहिर चाहिँ यस्तो देखिन्छ है, पुरै अँध्यारो भइसक्यो नि त अहिले त, लाइटहरू मात्र छ अगाडि यो भयो, केही देखिन्न गाइज रातिमा त। अब म चाहिँ खाना बनाउँदैछु। भात कतिलाई बसाल्ने मम्मी?
अनि कसरी जोड्न मिल्छ त?
के एडिट गर्ने? ल हेर्नु साथीहरू, आमामा डह्रो दामी भएको छ त है। अब चाहिँ मैले फ्राई गर्दैछु। फेरि एक्लैले किन यत्रो खान लाग्यो भन्नु होला फेरि होइन, एक्लै होइन, भोलि बिहानलाई पनि अहिले बनाएर राखेको, किन भन्दाखेरि सजिलो हुन्छ नि त। भोलि बिहान त हामी बिहानै जानु छ, अनि ठुलोहरू पनि खाना खान आउने रे। सो अहिले बनाएर राखेपछि मलाई पनि भोलि सजिलो। अब मम्मी सामान बार्नु भएको मम्मीले खानुहुन्न, मलाई नै त हो। ल के कस्तो चलिरहेको गाइज। अब बिहान गाउँ गइयो, गाउँबाट आइयो होइन, भोलि काठमाडौँ जाने दिन आइसक्यो। हिजो आएको, 3 दिनको लागि आएको, के आएको आएको, अब जाने बेला भइसक्यो। अब यस्तो छ हेर्नु, अब आज 2 दिन कलेज पनि छुटिसक्यो, घर पढ्नु पऱ्यो फेरि।
गाह्रो छ गाइज, गाह्रो छ। ल ठिक छ, अब अरू के कसो छ सुनाइराख्नु, कमेन्ट गरेर राख्नु, लाइक गरेर राख्नु है त। ल गाइज।